सो यो हाम्रो गाउँको बाटो हो, हेर्नुहोस्, ओल्ड गाउँ। ऐया रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म, कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छौ, मान्छौ कि मान्दैनौ। हेर्नुहोस् है, यता पुरै एकदम हुन्छ नि बाटो चाहिँ पुरै एउटा क्या भन्नु अब, पुरै यस्तो खतरनाक किसिमको भइसकेको छ। यसलाई बाटो पनि के भन्नु र होइन। सो अहिले उता देखाउँछु म, भत्किया छ उता पानी। खासमा यताबाट एटलिस्ट साइकल बाइक कहिलेकाहीँ आउन मिल्थ्यो यो बाटो, अहिले त पटक्कै बन्द होइन, किनकि एक त यता हिलो छ एकदमै, पहिलो कुरा। दोस्रो कुरा के भयो भन्दाखेरि पर त्यहाँ अगाडि फुट्यो फेरि, त्यो अलिकति राम्ररी बनाएको थिएन। छैन म कहिले तिमीलाई भेट्छु नि। ल यता पानी चाहिँ हो कमै रहेछ त। अब देखिन्छ यहाँको बैया। सो पहिले कस्तो थियो होइन, अहिले कस्तो भइगयो क्या, एकदमै कोही मान्छे नआएको जस्तो हुन्छ। यहाँ को आउँछ होला र, बाटै छैन राम्रो। सो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ पानी त घट्यो त, यो कसरी घट्यो फेरि? ओहो पानी त पुरै डाउन भयो त साथीहरू। मेरो यतातिरको one part, next part, oh my god सबै भत्किया छ त। ल ओहो चल्ली बिचल्ली भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। पानी यो के माछा मार्नलाई रोक्यो कि क्या होला। उता हेर्नु सबै यो यता बाटो थियो सबै, हुन त एक्चुअली पहिला यतै थियो जमरा। ल हेर्नु यो बाढीको असरलाई हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो त केही होइन, उता उता धेरै ठाउँमा भदनीतिर उतातिर त झन् कस्तो ठुलै बाढी आएछ। ल देख्न सक्नुहुन्छ उता पुरै टक्क लाएर यस्तो छ बाढीको दृश्य। अब हामी के भन्न सक्छौँ र होइन। यो बाँध बनाएको थियो, यसको पनि बेहालै भइगयो। ल हेरौँ त, ओहो ल यहाँ चाहिँ यता नजाओस् भनेर बाँधेको थियो बाँध। ल हेर्नु सबै गइसकेछ। ओहो बेकार पो भएछ त। ल हेर्नु त यस्तो छ हालत। अनि ल हेरौँ यस्तो छ अब यो पुरै बाढीले हेर्न सक्नुहुन्छ मान्छे उता। ल यहाँ पुरै कस्तो मजाको बनाएको थियो ल होइन, पुरै लैगयो। मतलब मान्छे भन्थे कि हावा पानी र आगोसँग कहिले पनि मजाक नगर्ने। हेर्नुहोस् यो पानीको पावर होइन, के के गरिदियो पानीको पावरलाई हेर्नु त। हेर्नु यो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु पानीले कस्तो बिजोग बनाइदियो। ल हेर्नु त, योभन्दा अगाडि त म जानै सक्दिनँ। ल हेर्नु भाइ, खासमा म यता जान चाहन्थेँ तर अब बाटै छैन, के गर्ने। यस्तो छ हाम्रो यतातिरको बाटो, के गर्ने होला।